कैलालीको अत्तरियामा गोली चल्दा एकजना घाइते। सशस्त्र प्रहरी बलको क्यान्टिनमा प्रेसर कुकर पड्किँदा 3 जना घाइते। वीर अस्पतालका 12 स्वास्थ्यकर्मी सम्पर्कविहीन, 30 दिनभित्र नआए कारबाही गरिने धरानका मेयर हर्क साम्पाङले मागे माफी। सरकारको गठनको प्रक्रिया सुरु, दलहरू बहुमत जुटाउने कसरतमा। सत्ता गठबन्धन जोगाउन माओवादीलाई प्रधानमन्त्री दिनुपर्ने प्रचण्डको अडान। निर्वाचन आयोगमा मन्त्रीहरूको उत्साह, आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने काङ्ग्रेसको निर्णय। मेलम्ची खानेपानी आयोजना स्थलमा कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण। रवि लामिछानेले भेटे प्रचण्ड र केपी शर्मा ओलीलाई। व्हीलचेयर प्रयोगकर्ता लक्ष्मी बनिन् प्रदेश सांसद। पेरिस डाँडामा माओवादी सांसदलाई बधाई। शेखर दाई उठे सोच्नुपर्छ, नत्र देउवा नै संसदीय दलको नेता हुने शशाङ्क कोइरालाको भनाई। जनताको गुनासो सुन्न सिके राउतको सक्रियता। भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने पशुपति शमशेर जबराको तर्क। रेशम चौधरी छुटाउने अध्यादेशमा राष्ट्रपतिको अलमल। प्रधानमन्त्री शेरबहादुर नै बन्ने आर्जु राणाको दाबी। रोकिएको धरहरा पुनर्निर्माण अझै पनि सुरु हुन सकेन। पार्किङका सवारी उठाउँदा नगर प्रहरीको गाडी 4 घण्टा स्थानीयको नियन्त्रणमा। चितवनमा विद्युतीय सवारी चार्जिङ स्टेसन सञ्चालनमा। सडकको भ्वाङ पुरेपछि तनहुँमा पृथ्वी राजमार्ग पुनः सञ्चालनमा। मोटरसाइकल चोरी गरेको अभियोगमा 5 जना पक्राउ। हिमालमा चिप्लिएर खुट्टा मर्किएका स्पेनी आरोहीको सिमरिक एयरले उद्धार गर्यो। पश्चिम तराईका जिल्लामा चिसो बढ्यो, बालबालिकामा निमोनियाका संक्रमण बढ्दै। दर्शकबिन नमस्कार, नेपाल पोस्टको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल पुस 4 गते सोमबार, इस्वीसम्म 2022 डिसेम्बर 19 तारिक। यसैगरी आज पुष कृष्ण एकादशी सँगै सफला एकादशी पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीति खबर। राष्ट्रपतिले प्रधानमन्त्री चयनका लागि 7 दिनको समय सीमा तोकेसँगै विभिन्न दलहरू बहुमत जुटाउने कसरतमा लागि परेका छन्। आफूलाई प्रधानमन्त्री नदिए गठबन्धनमा नबस्ने जस्तो तर्क प्रचण्डको रहेको छ। के देशले साँच्चीकै असल नेतृत्व गर्ने अभिभावक पाउला त? यस विषयमा तपाईँको भनाइ के छ? आफ्नो भनाइ तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन, हामीले सकेसम्म छोटकरीमा भए पनि देशैभरिका अपडेटहरूलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सशस्त्र प्रहरी बलको क्यान्टिनमा प्रेसर कुकर पड्केको प्रसङ्गबाट। काठमाडौँको हलचोकमा रहेको सशस्त्र प्रहरी बलको मुख्यालयमा रहेको क्यान्टिनमा प्रेसर कुकर विस्फोट हुँदा 3 जना घाइते भएका छन्। शनिबार राति करिब 8:30 बजेतिर क्यान्टिनमा खाना पकाउने क्रममा 81 विस्फोट हुँदा 3 जना घाइते भएको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। घाइते हुनेमा एकजना बालक र 2 जना जवान रहेका छन्। 11 वर्षीय आयुष बुढा, जवानद्वय एमनाथ योगी र हिरासिंह बराल घाइते भएका छन्। उनीहरूको उपचारको लागि किर्तिपुर स्थित वर्ण अस्पतालमा लगिएको थियो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको सशस्त्र प्रहरी स्रोतले जानकारी दिएको छ। कैलालीको अत्तरियामा अज्ञात समूहले गोली चलाउँदा एकजना घाइते भएका छन्। आइतबार साँझ 6:30 बजे मोटरसाइकलमा आएका नचिनेका मानिसहरूले गोली चलाउँदा एकजना घाइते भएको इलाका प्रहरी कार्यालय कैलाली अत्तरियाका डीएसपी रविन्द्र पाण्डेले जानकारी दिएका छन्। डीएसपी रविन्द्र पाण्डेका अनुसार न्यू घोडाघोडी सुनचाँदी पसलका सञ्चालक 31 वर्षीय विकास गौतम घाइते भएका छन्। उनको अस्पतालमा उपचार भइरहेको छ भने गोली चलाउनेको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल अन्तर्गतको वीर अस्पतालका केही कर्मचारी सम्पर्कविहीन भएका छन्। लामो समयदेखि बिदा स्वीकृत नगराई कार्यालयमा अनुपस्थित रहेकाले अस्पतालको सम्पर्कमा नआएका डाक्टर, नर्स र अनमीको खोजी सुरु भएको छ। अस्पतालले न्याम्स अन्तर्गत एकजना चिकित्सक र 5 जना स्टाफ नर्स गरी कुल 6 जनाको नाममा 30 दिनभित्र हाजिर हुन आउन सूचना जारी गरेको छ। तोकिएको अवधिमा उपस्थित नभए प्रतिष्ठानको कर्मचारी सेवाका शर्त तथा सुविधा सम्बन्धी नियमावली 2065 को नियम 133 को उपनियम घ बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ। न्याम्सले सूचना जारी गरेका स्टाफहरूमा रजिस्ट्रार ट्युमर डाक्टर सृष्टि शाह र स्टाफ नर्सहरू पाँचौं तहका जमुना सिटौला, ओमदेवी पुन, शान्ति लम्साल, सम्झना श्रेष्ठ र सुशीला ढकाल रहेका छन्। यस्तै युनिफाइड केन्द्रीय अस्पताल अन्तर्गतको वीरमा कार्यरत अन्य 6 जनाको नाममा पनि 30 दिनभित्र हाजिर हुन आउन सूचना जारी गरिएको छ। त्यसैगरी सूचना जारी भएका स्वास्थ्य कर्मी अनमी 2 छैटौं तहका साइदा सुब्बा र अनिता बसेल रहेका छन्। यस्तै पाँचौं तहका स्टाफ नर्सहरू सकिला चौलागाई, अन्जुकला राई, सरस्वती अर्याल र रेणुका अधिकारी रहेका छन्। सूचनामा तोकिएको अवधिमा उपस्थित नभई स्वास्थ्य सेवा ऐन 2053 को दफा 74 ज बमोजिम कारबाही गर्ने उल्लेख रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफ्नो फेसबुक पोस्टमा प्रयोग भएका शब्द दलित समुदायलाई नराम्रो लागेको भन्दै माफी मागेका छन्। मैले पोस्ट गरेको स्ट्याटसमा गाउँले ठट्यौली उखानको शैलीमा चमारे शब्द अप्रत्याशित प्रयोग हुन जाँदा दलित समुदायलाई नराम्रो लागेको यथार्थप्रति दुःख व्यक्त गर्दै उक्त शब्दले धेरैलाई दुखी बनाएको रहेछ। उनले एक विज्ञप्ति निकालेर भनेका छन्, त्यसका लागि क्षमा प्रार्थी छु। उनले कसैलाई ठेस पुर्याउने नियतवश सो स्ट्याटस नलेखेको पनि स्पष्ट पारेका छन्। मेयर साम्पाङले आफूले समानताको भावनाको साथ सबै मिलेर देशलाई माथि उठाउनका लागि विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद, शोषण र दमन विरुद्ध लामो समय अभियान चलाएको पनि स्मरण गरेका छन्। मेयर साम्पाङले दलित समुदायलाई अवहेलना हुने शब्द प्रयोग गरेको भन्दै आलोचना हुँदै आएको थियो। सरकार गठनको प्रक्रिया सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनको आह्वान गरेसँगै सरकार निर्माणको प्रक्रिया सुरु भएको छ। प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरेका छैनन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेको भन्दै संविधानको धारा 76 को उपधारा 2 लाई टेकेर सरकार गठनको आह्वान गरेकी हुन्। अब दलहरूले 7 दिनभित्र 138 सिट पुर्याएर सरकारको दाबी गर्नुपर्ने हुन्छ। वर्तमान सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले काङ्ग्रेससँग तालमेल गरेको थियो। सत्ता गठबन्धनसँग 132 मत छ। गठबन्धनलाई अझ 6 सिटको आवश्यकता परेको छ। कसैसँग स्पष्ट बहुमत नभएको बेला वाम तालमेल सहित सत्ता सञ्चालनको नेतृत्वबारे चर्चा समेत सुरु भएको छ। दलहरू आफूले सत्ताको नेतृत्व गर्ने दाबी गरिरहेको बेला प्रधानमन्त्री को बन्ने भन्नेबारे छलफल थप पेचिलो बनेको छ। प्रधानमन्त्रीमा सत्ता गठबन्धन भित्रैबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दाबी पेश गरेपछि गठबन्धनको भविष्यबारे प्रश्न उठ्न थालेको छ। माओवादी केन्द्रका दोस्रो तहका नेताहरू देवप्रसाद गुरुङ, जनार्दन शर्मा लगायत एमालेका पृथ्वी सुब्बा गुरुङ, महेश बस्नेत लगायतका नेताहरू 1 to 1 छलफलमा रहेका छन्। प्रचण्डले सत्ता गठबन्धन भित्र पहिलो चरणमा प्रधानमन्त्री माओवादीबाट बनाउन काङ्ग्रेस सभापति देउवालाई आग्रह गरेपछि काङ्ग्रेसभित्र तरङ्ग पैदा भएको छ। आइतबार काङ्ग्रेस नेता पूर्णबहादुर खड्कालाई पनि प्रचण्डले पहिलो प्रधानमन्त्री माओवादी केन्द्रबाट बन्नुपर्ने र दोस्रो पटक माओवादी केन्द्रले काङ्ग्रेसलाई सघाउने बताएपछि गठबन्धनको बहस फरक बनेको छ। सरकार बनाउन दलहरू कसरत गरिरहेको बेला वाम गठबन्धनको पनि चर्चा चलिरहेको छ। नेकपा एमालेका 78, नेकपा माओवादी केन्द्रको 32, नेपाल समाजवादी 1 सिट सहित नेकपा एकीकृत समाजवादीको 10, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीको 1-1 जोड्दा 122 पुग्छ। सरकार बनाउन वामपन्थी दल बाहेकको थप 16 सिट चाहिन्छ। त्यसका लागि 20 सिटको राष्ट्रिय स्वतन्त्र पार्टी वा अन्य दलको साथ लिनुपर्ने देखिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। काङ्ग्रेसको पदाधिकारी बैठक अघि उपसभापति खड्काले प्रचण्डलाई भेट गरेको स्रोतले जनाएको छ। प्रचण्ड भेट्नमा खड्का आइतबार खुमलटार पुगेका थिए। भेटमा खड्काले काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुने र त्यसका लागि सहयोग गर्न प्रचण्डलाई आग्रह गरेका थिए। प्रचण्डले शनिबार प्रधानमन्त्री देउवालाई भेटी आफूलाई प्रधानमन्त्री बन्न सहयोग गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री देउवाले प्रचण्डसँग कुरा गर्न खड्कालाई खुमलटार पठाएको बालुवाटार स्रोतले जानकारी दिएको छ। उपसभापति खड्काले दोस्रो चरणमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेसले सहयोग गर्ने बताएका थिए। जवाफमा प्रचण्डले वर्तमान सत्ता गठबन्धन जोगाउन काङ्ग्रेसले आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्नुपर्ने अडान राखेको पनि स्रोतले बताएको छ। वर्तमान सत्ता गठबन्धन जोगाउने हो भने मलाई प्रधानमन्त्री बनाउनुहोस्, प्रचण्ड र खड्काको भेटलाई उद्धृत गर्दै स्रोतले जनाएको छ। प्रचण्डले दोस्रो चरणमा माओवादी केन्द्रले काङ्ग्रेसलाई प्रधानमन्त्रीमा सघाउने जवाब खड्कालाई दिएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिकतर्फ नवनिर्वाचित सांसदहरूलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। निर्वाचन आयोगमा हिजो आइतबार आयोजित कार्यक्रममा समानुपातिक निर्वाचन प्रणालीतर्फका मुख्य निर्वाचन अधिकृत एवं आयोगका सचिव गोकर्णमणि दुवाडीले निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेका हुन्। समानुपातिक तर्फका नवनिर्वाचित सांसदहरूलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बधाई ज्ञापन गरेका थिए। प्रतिनिधि सभाको समानुपातिकतर्फ 110 सांसद निर्वाचित भएका छन्।
समानुपातिकतर्फ सबैभन्दा बढी नेकपा एमालेका 34, नेपाली काङ्ग्रेसका 32, नेकपा माओवादी केन्द्रका 14, राष्ट्रिय स्वतन्त्र पार्टीका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 7 तथा जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीका 5-5 जना निर्वाचित भएका छन्। प्रत्यक्ष निर्वाचित सांसदहरूलाई भने सम्बन्धित निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतले नै प्रमाणपत्र दिइसकेका छन्। नेपाली काङ्ग्रेसले औपचारिक रूपमा नयाँ सरकारको नेतृत्वमा दाबी गरेको छ। आइतबार बसेको कार्य सम्पादन समितिको बैठकले आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार गठबन्धनको सरकारलाई निरन्तरता दिन हाम्रो लक्ष्य रहेको छ। यसअनुसार गठबन्धनको नेतृत्वसँग छलफल हुन्छ, अन्य दलहरूसँग पनि परामर्श हुनेछ। गठबन्धनको अर्को घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा दाबी गरेका छन्। प्रचण्डले पहिलो पालोमा प्रधानमन्त्री हुने इच्छा राख्नु अनुचित भएको काङ्ग्रेसले बताएको छ, तर ठूलो दल भएकाले आफ्नो नेतृत्वमा सरकार बनाउनु पर्ने भन्दै काङ्ग्रेस प्रवक्ता महत भन्छन्, काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने विषयमा गठबन्धनभित्र र अन्य दलहरूसँग पनि छलफल हुन्छ। आइतबारकै बैठकले दलको नेता चयनका लागि सहमहामन्त्री भीष्मराज आङदेव्यको नेतृत्वमा निर्वाची समिति बनाएको छ। मंगलबार वा बुधबार दलको चुनाव हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। निर्वाचन जितेकोमा बधाई आदान प्रदान गर्दै उनले राजनीतिक पार्टीका प्रमुखहरूलाई भेट्न थालेका छन्। शनिबार लामिछानेले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए। ओली निवास बालकोटमा पुगेर उनले भेटेका हुन्। भेटमा निर्वाचन जितेपछिको शुभकामना आदान प्रदान भएको छ। निर्वाचनको परिणाम आए लगत्तै ओलीसँग भेट्न खोजेका लामिछानेले शनिबार मात्रै ओलीको समय पाएका थिए। ओली पहिलो पटक प्रधानमन्त्री हुँदा लामिछानेले नेपाल टेलिभिजनबाट सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाएका थिए। केही दिन अघि लामिछानेले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटेका थिए। भेटमा लामिछानेले बधाई आदान प्रदान गर्नुका साथै आफूहरू सरकारमा जान तयार रहेको बताएका थिए। लामिछानेले प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भने भेट गरेका छैनन्। लामिछानेले नेतृत्व गरेको रासोपाका 20 जना सांसद रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले व्हीलचेयर प्रयोगकर्ता लक्ष्मी घिमिरेलाई समानुपातिक तर्फबाट बागमती प्रदेशसभा सदस्य बनाएको छ। रामेछापको गोकुल गंगा गाउँपालिकाकी लक्ष्मी विवेकशील साझा पार्टी हुँदै राप्रपामा पुगेकी हुन्। उनी केही समय अघि विवेकशील साझा पार्टीको केन्द्रीय कार्यालयमा कार्यरत रहेकी थिइन्। भिरबाट खसेको कारण लक्ष्मीको कम्मर मुनिको भाग चल्दैन। बीबीएसम्म अध्ययन गरेकी लक्ष्मी व्हीलचेयर बास्केटबल खेलाडी समेत रहेकी छिन्। लक्ष्मी सांसद बनेसँगै बागमती प्रदेशसभा सचिवालयले आफ्ना संरचना अपाङ्ग मैत्री बनाउन सुरु गरेको छ। प्रदेशसभा हल अपाङ्ग मैत्री भए पनि समितिका कार्यालय र संसदीय दलका पूर्वाधारहरू अपाङ्ग मैत्री छैनन्। राष्ट्रिय अपाङ्ग महासंघले प्रदेशसभाका संरचना अपाङ्ग मैत्री बनाउन केही समय अघि प्रदेशसभा सचिवालयलाई ध्यान आकर्षण गराएको थियो। नेकपा माओवादी केन्द्रले नवनिर्वाचित सांसदहरूलाई बधाई दिएको छ। पेरिसटाँडामा आयोजित पदाधिकारी बैठकपछि एक कार्यक्रमबीच प्रतिनिधि सभा निर्वाचित सांसदहरूलाई खाता र अबिर लगाइयो। प्रतिनिधि सभामा माओवादीबाट प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 14 गरी कुल 32 सांसद रहेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङ, पम्फा भूषाल लगायतका पदाधिकारी उपस्थित रहेका थिए। नेतृत्वले सांसदलाई बधाईसहित कार्यकाल सफलताको शुभकामना दिएको छ। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा नै अब पनि संसदीय दलको नेता हुने बताएका छन्। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले उक्त कुरा बताएका हुन्। उनले आफ्ना दाजु समेत रहेका नेता शेखर कोइराला उठेमा सोच्नुपर्ने, नभए संसदीय दलको नेता स्वाभाविक रूपमै देउवा हुने बताएका छन्। मेरो दृष्टिकोणमा उहाँ देउवाले नै संसदीय दलको नेतृत्व गर्नुपर्छ। मेरो दाई उठेपछि म असमञ्चमा पर्छु। उनले भने, दाइले मत पाउनुहुन्छ कि हुन्न भनेर नसोध्नुहोस्, म सोचेर मत दिन्छु। उनले आफू एकचोटि मन्त्री हुनुपर्छ भनेर प्रधानमन्त्री देउवासँग प्रस्ताव राखेको बताए। आफू यसपालि मन्त्री पनि बन्नेमा विश्वस्त समेत भएको बताएका छन्। मन्त्री बन्न मैले शेरबहादुरजीलाई भने चार चारचोटि जिते, एकचोटि पनि मन्त्री भएको छैन। हुन त मेरो क्षेत्रमा खरबौंको बजेट भएको छ, मन्त्री नै हुनुपर्ने आवश्यकता छैन। उनले भने, तर मलाई के लाग्छ भने मन्त्री बनेर अनुभव त प्राप्त गर्नु पर्यो, त्यसैले मन्त्री बन्छु भन्ने विलासा रहेको छ, उनको तर्क रहेको छ।
जनमत पार्टीका अध्यक्ष एवं सांसद डाक्टर सीके राउतले जनताको गुनासोको सम्बोधन गर्न सक्रियता लिएका छन्। राजविराज स्थित जनसम्पर्क कार्यालयमा राखिएको जनआवाज पेटिकामा आएको गुनासो अध्ययन गर्दै उनले समाधानको लागि पहल थालेका छन्। शनिबार पेटिकामा आएका विभिन्न गुनासोलाई अध्ययन गर्दै उनले सम्बन्धित व्यक्तिलाई आफैले सम्पर्क गरेका थिए। गुनासो गरेका व्यक्तिलाई फोन सम्पर्क गरेर आवश्यक जानकारी सहित समाधान गर्ने प्रयास गरिएको पार्टीका नेता एवं सप्तरी 2 खका प्रदेशसभा सदस्य महेश यादवले जानकारी दिएका छन्। उनका अनुसार जनआवाज पेटिकामा हालसम्म 35 देखि 40 वटा गुनासो आएका छन्। शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीदेखि घरायसी झगडासम्मको गुनासो आएको नेता महेश यादवले बताएका छन्। गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा भएका सुविधाहरू नपाएको बारे पनि गुनासो आएका छन्। त्यहाँका डाक्टरले समयमा उपचार नगर्ने भएका सुविधा पनि बिरामीलाई नदिने जस्ता गुनासो आएको उनले बताएका छन्। गहुँ छर्ने बेला भइसक्दा किसानले मल नपाएको गुनासो पनि आएको छ। विद्यालयमा पढाइ नभएको, शिक्षकहरू समयमा विद्यालय नआएको जस्ता गुनासो आएको पनि उनले जानकारी दिए। अब गुनासोलाई समाधान गर्नका लागि विभिन्न समिति बनाउन लागि बताएका छन्। स्वास्थ्य, शिक्षा, प्रशासन, कृषि, सञ्चार लगायत क्षेत्रका लागि छुट्टा छुट्टै समिति बनाउने र त्यसको अध्ययन गरी सम्बन्धित निकायबाट समाधान गराउन प्रयास गरिने उनले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य पशुपति शमशेर जबराले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने बताएका छन्। आइतबार समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएको प्रमाणपत्र बुझेपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रतिनिधि सभा सदस्य राणाले संसदमा भ्रष्टाचार र घुसखोरीका विरुद्धमा आवाज उठाउने बताएका छन्। उनले संसदमा आफूहरूको राष्ट्रवादी भूमिका हुने उल्लेख गरेका छन्। उनले देशलाई अरूले धेरै तल झारेको भन्दै आफूहरूले संसदबाट नेपाल र नेपाली जनतालाई माथि पुर्याउने बताए। त्यस्तै नेकपा एमालेको तर्फबाट बागमती प्रदेशसभामा निर्वाचित प्रदेशसभा सदस्य डाक्टर दिनेश देवकोटाले प्रदेशलाई सबलीकरण गर्नका लागि आफूले भूमिका खेल्ने बताएका छन्। उनले भुइँका मानिसहरूलाई माथि उठाउने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश विवादमा परेसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अध्यादेश जारी गर्न अलमल गरेकी छिन्। मक्सिर 25 गते बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति भण्डारी समक्ष अध्यादेश सिफारिस गर्ने निर्णय गरेको थियो। सो लगत्तै राष्ट्रपति कार्यालय पुगेको अध्यादेशबारे सरकारवालाहरूबीच मतभेद र विरोध भएपछि सरकारले सिफारिस गरेको 8 दिन बित्दा पनि राष्ट्रपतिले अघि बढाउन नचाहेकी हुन्। नयाँ निर्वाचन भएर नयाँ सरकार र संसद गठन हुनै लाग्दा अध्यादेशबाट मुलुक चलाउन खोजेको भन्दै विभिन्न राजनीतिक दल र सरकारवाला संघ संस्थाहरूबाट विरोध भइरहेको छ। सत्तारूढ दलकै कतिपय जिम्मेवार नेताहरूले समेत अध्यादेशको विरोध गरिरहेका छन्। संविधान निर्माणका क्रममा कैलालीमा भएको टिकापुर घटनाका मुख्य आरोपी समेत रहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई छुटाउन राजनीतिक दलहरूको सहमतिका आधारमा अध्यादेश ल्याउनु परेको सरकारले दावी गरेको छ। चौधरीका सवालमा त्यति धेरै विरोध नभए पनि अध्यादेश मार्फत रौतहटको इट्टा भट्टा हत्या प्रकरणमा जेलमा रहेका अफ्ताब आलमलाई समेत छाड्न खोजिएको आशंका भइरहेको छ। सोही आशंका र बाहिरी विरोधका कारण राष्ट्रपति उक्त अध्यादेश जारी नगर्ने निष्कर्षमा पुगेको शीतल निवास स्रोतले जनाएको छ। गम्भीर प्रकृतिका फौजदारी मुद्दा समेत फिर्ता लिन सक्ने गरी सरकारले अध्यादेश ल्याएको छ। यसमा राष्ट्रपति सकारात्मक हुनुहुन्न, शीतल निवास स्रोतले भन्यो। फेरि ताजा जनादेश प्राप्त भइसकेको समयमा अध्यादेशबाट मुलुक चलाउन खोज्नुले सकारात्मक सन्देश जाँदैन। राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु प्रसाद यादवले राष्ट्रपतिले संविधान अनुसार गर्ने प्रतिक्रिया दिए। राष्ट्रपतिले अध्यादेश जारी गर्ने नगर्ने विषय संविधान अनुसार हुन्छ, संविधान भन्दा बाहिर जान मिल्दैन यादवको भनाइरहेको छ। राष्ट्रपति ज्यू अध्यादेश अध्ययनकै क्रममा हुनुहुन्छ। उहाँले मुलुक लोकतन्त्र र संसदीय प्रणालीको हितमा निर्णय गर्नुहुनेछ। राष्ट्रपतिले सरकारले सिफारिस गरेको 15 दिनभित्र जारी वा फिर्ता पठाउनु पर्ने हुन्छ। यसअघि नागरिकता सम्बन्धी अध्यादेश जारी नगरेकी राष्ट्रपति भण्डारीले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेशका सवालमा पनि सोही विधि अपनाउने मनस्थितिमा रहेकी छिन्। नागरिकता अध्यादेशमा राष्ट्रपतिले सरकारलाई 15 बुँदे सुझावसहित फिर्ता पठाएकी थिइन्। त्यसबेला राष्ट्रपतिमाथि चर्को आलोचना पनि भएको थियो। तत्कालीन केपी शर्मा ओलीका पालामा तत्काल अध्यादेश जारी गर्ने राष्ट्रपतिले अर्को सरकारले गरेको अध्यादेशलाई व्यवस्था गरेको आरोप लाग्दै आएको छ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य आर्जु राणा देउवाले प्रधानमन्त्री देउवा नै आउँदो प्रधानमन्त्री बन्ने दावी गरेकी छिन्। हिजो आइतबार निर्वाचन आयोगबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको प्रमाणपत्र लिएसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै केन्द्रीय सदस्य राणाले आउँदो प्रधानमन्त्री शेरबहादुर देउवा नै बन्ने दावी गरेकी हुन्। संसदीय प्रणालीमा संख्याको खेल हुने भन्दै उनले देउवासँग सांसदको धेरै संख्या रहेको बताएकी छिन्। उनले भनिन्, मलाई ज्योतिष ज्ञान आउँदैन, प्रधानमन्त्री अहिले हेर्दा शेरबहादुरजी नै हुनुहुन्छ जस्तो लाग्छ। ठूलो दल पनि हाम्रै छ, धेरै संख्या पनि हामीसँगै रहेको छ। उनले पार्टीका अन्य नेताहरूले संसदीय दलको नेतामा आकांक्षा राख्नु स्वाभाविक भएको बताएकी छिन्। उनले विगतमा देउवा नेतृत्वको सरकारले धेरै परिवर्तन गरेको जिकिर समेत गरेकी छिन्। विगत एक हप्तादेखि रोकिएको ऐतिहासिक धरहरा पुनर्निर्माणको काम अझै सुरु हुन सकेको छैन। धरहरा पुनर्निर्माणका क्रममा सुनधारामा पानी पठाउने मूलधारा नष्ट हुने गरी डोजर चलाएको भन्दै काठमाडौँ महानगर र स्थानीयले गत मक्सिर 26 देखि धरहरा पुनर्निर्माणको काम रोकेका छन्। कामपा वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जनले रोकिएको काम कसरी अघि बढाउने भनेर स्थानीयसँग छलफल भइरहेको तर निष्कर्षमा नपुगेकाले काम सुरु हुन नसकेको बताएका छन्। दैनिक रूपमा अवलोकन गर्ने गरी समिति बनाउने बारे छलफल भइरहेको र समितिलाई 1-2 दिनमा पूर्णता दिएर निर्माणको काम अघि बढ्छ अध्यक्ष महर्जनले भने। मौलिक कला संस्कृतिको नमुनाका रूपमा रहेको ऐतिहासिक सुन्धाराको संरचना पुनर्निर्माणका नाममा भत्काउन नहुने उनले बताएका छन्। उनले ऐतिहासिक सुन्धाराको संरचना जोगाउनकै लागि पहल कदमी अघि बढाएको बताए। ऐतिहासिक महत्व बोकेको सुन्धारामा पानी पठाउने काठको लामो पाइप नष्ट गरी उक्त स्थानमा निर्माण कम्पनीले डोजर लगाएर 1 लाख लिटर पानी अट्ने विशाल ट्याङ्की निर्माण गर्ने तयारी गरेपछि धरहरा पुनः निर्माणको बाँकी काम रोकिएको छ। अनाम नगरमा काठमाडौँ महानगरले पार्किङमा सवारी उठाएपछि सर्वसाधारणले 4 घण्टा महानगरको गाडी नियन्त्रणमा लिएका छन्। आइतबार अनामनगर क्षेत्रमा निजी जग्गामा राखिएका सवारी साधन महानगरको टोलीले उठाएर गाडीमा राखेपछि त्यसको विरोधमा स्थानीयले मोटरसाइकल लोड गरेको महानगरको गाडीलाई नियन्त्रणमा लिएका हुन्। निजी निवास अगाडि छोडिएको व्यक्तिको जग्गामा एक लेनमा पार्किङ गर्न दिने यसअघिको सहमति विपरीत महानगरको टोलीले सवारी साधन उठाएपछि स्थानीय आक्रोशित बनेका थिए। स्थानीयले महानगरले निजी सम्पत्तिको प्रयोग गर्न पाउने संविधान प्रदत्त अधिकार प्रयोगमा अवरोध सिर्जना गरेको भन्दै नाराबाजी गरेका थिए। स्थानीयको विरोधका कारण अनामनगर क्षेत्रको यातायात केही समय प्रभावित बनेको थियो। सर्वसाधारणले महानगरपालिका र ट्राफिक प्रहरी बीच समन्वय बिना जनतालाई महानगरले दुःख दिने गरेको भन्दै विरोध गरेका थिए। महानगरले स्पष्ट नीति नदिएकाले आफूहरू मारमा परेको स्थानीयको भनाइरहेको छ। स्थानीयले महानगरको गाडी नियन्त्रणमा लिएपछि नगर प्रहरीले बल प्रयोग गर्दै सवारी साधन उठाएको थियो। चितवनमा विद्युतीय सवारी चार्जिङ स्टेसन सञ्चालनमा आएको छ। भरतपुरको केन्द्रीय बस टर्मिनलमा निर्माण गरिएको 2 चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको छ। जिल्लाका 3 ठाउँमा चार्जिङ स्टेसन निर्माण गरिएको छ। मोगलिन बजारमा निर्माण भइरहेको चार्जिङ स्टेसनको काम अन्तिम चरणमा पुगेको छ। बस पार्कमा नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको प्राधिकरणका इन्जिनियर सागर ग्यावालीले जानकारी दिएका छन्। यी दुई स्टेसन करिब रु 90 लाखको लागतमा निर्माण गरिएको छ। दुईवटा स्टेसनमा एक पटकमा 6वटा गाडीसम्म चार्ज गर्न मिल्नेछ। आन्तरिक रूपमा खपत बढाउन, पेट्रोलियम पदार्थको खपत कम गरी आयात घटाउन र विद्युतीय सवारी साधन प्रयोग मार्फत वातावरण मैत्री यातायात प्रणालीको विकासमा चार्जिङ स्टेसन निर्माण गरिएको इन्जिनियर ग्यावालीले जानकारी दिएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 स्थित खानीखोलाको पुल भाँसिँदा अवरुद्ध सडक सञ्चालनमा आएको छ। हिजो आइतबार बिहान 10 बजेदेखि अवरुद्ध सडक 1:30 बजेदेखि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका हुन्। उनका अनुसार सडक निर्माणको क्रममा पुल भाँसिँदा दुईतर्फी सवारी आवागमन बन्द भएको थियो। सवारी आवागमन रोकिँदा सवारी साधन रोकिएका थिए। पृथ्वी राजमार्ग भएर सञ्चालन हुने केही सवारी साधनले वैकल्पिक मार्गको प्रयोग समेत गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। प्रहरीले मोटरसाइकल चोरी गरेको अभियोगमा छुट्टा छुट्टै स्थानबाट 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ जरङ्खु बस्ने बझाङ दुर्गाथलीका 24 वर्षीय जयबहादुर बोहरा, काठमाडौँ कोटेश्वर बस्नेहरू सर्लाही बर्थवाका 23 वर्षीय मनोज मुखिया र कञ्चनपुर पुनवासका 35 वर्षीय दुर्गा लामा सिङतान रहेका छन्। काठमाडौँ उपत्यकाको विभिन्न स्थानहरूबाट मोटरसाइकल चोरी गरेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवन र अपराध अनुसन्धान शाखा ललितपुरबाट खटिएको प्रहरीले जयबहादुरलाई बापर 02023 प 9696 नम्बरको मोटरसाइकल सहित पक्राउ गरेको र थप अनुसन्धानको क्रममा मनोज र दुर्गा समेतलाई नयाँ बस पार्कबाट प्रदेश नम्बर 02030 प 4580 नम्बरको मोटरसाइकल सहित पक्राउ गरिएको छ। साथै उनीहरूले मोटरसाइकलको नम्बर परिवर्तन गरी चलाएको अनुसन्धान खुल्न आएको छ। उनीहरूलाई थप अनुसन्धानको लागि प्रहरी वृत्त जनसेवा पठाइएको छ।
सोलुखुम्बु स्थित आमा दब्लम हिमाल आरोहणका क्रममा चिप्लिएर खुट्टा मर्किएका स्पेनी आरोहीको सिमरिक एयरले उद्धार गरेको छ। स्पेनी नागरिक जापाता लोपेज सोजे म्यानुएललाई आमा दब्लम हिमालको 6300 मिटरको उचाइबाट उद्धार गरिएको छ। सिमरिक एयरले लङलाइन डोरीको प्रयोग रेस्क्यु गरेर उनलाई बेस क्याम्प झारेको थियो। बेस क्याम्पबाट उनलाई उपचारका लागि सिमरिक एयरको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। म्यानुएल आइतबार आमा दब्बल हिमालको आरोहण गर्दै थिए। पहिलो क्याम्पबाट समिट जाने क्रममा दोस्रो र तेस्रो क्याम्पका बीचमा म्यानुएल चिप्लिएका थिए। सो क्रममा उनको खुट्टा ठोकिएर मर्किएको थियो। म्यानुएल 8K एक्सपिडिसनबाट आमादब्बल हिमाल आरोहण गर्न गएका थिए। सिमरिक एयरका पाइलट सिद्धार्थ गुरुङ, उद्धार विशेषज्ञ छिरिङ डेन्डुप भोटे र आङ तासी शेर्पाले लङलाइन मार्फत आमा दब्बल हिमालबाट म्यानुएलको उद्धार गरेका हुन्। सो स्थानमा हेलिकप्टर अवतरण गर्न असम्भव भएकाले लङलाइन डोरी मार्फत म्यानुएलको उद्धार गरेको जानकारी प्राप्त भएको छ। बर्दिया लगायत पश्चिमी तराईका क्षेत्रहरूमा शीतलहर बढेको छ। बाक्लो हुस्सु लाग्न थालेपछि अत्याधिक चिसो बढेको छ भने शीतलहरले गर्दा जनजीवन निकै प्रभावित बन्न पुगेको छ। शीतलहरसँगै जाडोका कारण जनजीवन प्रभावित बनेका छन्। शीतलहरका कारण वृद्ध वृद्धा र केटाकेटी सबैभन्दा बढी प्रभावित भएका छन्। शीतलहरसँगै अत्याधिक चिसो बढेपछि बालबालिकामा निमोनिया र श्वास प्रश्वासको संक्रमण बढेको छ। चिसो बढेसँगै स्थानीय बासिन्दाले बिहान पाखा ठाउँ ठाउँमा आगो ताप्न सुरु गरेका छन्। दिउँसो अलिअलि घाम लागे पनि बिहान बेलुका भने चिसोले काम गर्न समेत समस्या पारेको बर्दिया मधुबनका एम प्रसाद शर्माले बताएका छन्। शीतलहरका कारण तरकारी बाली समेत प्रभावित भएको छ। शीतलहरले आलु, गोलभेडा र अन्य सागपातमा समेत असर परेको कृषकहरूको दुखेसो रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।